ल सर, फेरि पनि स्वागत छ हजुरलाई अटो बजारमा है सर।
ल, अटो बजार हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरू लगायत हाम्रो अटो बजार टिम र हाम्रो सुनिल सरलाई पनि स्वागत छ काष्ठमण्डप कार सेन्टर कुलेश्वर हाइटबाट है त।
र फेरि पनि आज हामीले चाहिँ गाडीको अपडेट चाहिँ लिन आइसकेको छ सर। र भिडियोको सुरुवातमै रिसेल भ्यालु भएको र एकदम मार्केटमा रुचाएको गाडी चाहिँ सुरुवात गरौँ है सर।
यो चाहिँ सर, यो हेर्दा चाहिँ सेलेरियो हो, तर खोज्दा पनि नपाउने गाडी सर। किन भन्नु होला भने यो चाहिँ अटो गियरमा रहेको छ।
हजुर।
अटो गियर गाडी भनिसकेपछि कारमा पाउन गाह्रै छ ह्याचब्याकमा त हेर्नुहोस्। त्यो पनि अब यो चाहिँ मिडियम रेन्जमा, यो सेलेरियो गाडी चाहिँ एकदम बेस्ट नै हुन्छ नि त मिडियम रेन्जको लागि चाहिँ। यो चाहिँ 2014 मोडलको गाडी हामीसँग भएको गाडी पनि फेरि फ्रेस छ। यसमा चाहिँ हजुरहरूले मोडिफिकेसन पनि पाउनुहुन्छ, ब्याक क्यामेराहरू, तपाईँको पार्किङ सेन्सर, एलोय व्हिलहरू पनि यसमा राखिएको छ। 2014 मोडलको गाडी हो, मात्र 16.5 लाखमा, केही पनि बनाउनु पर्ने छैन। प्राइसमा त अब हामी मिलाइदिइ नै हाल्छौँ हजुरहरूलाई।
ए भन्नाले यो आफ्टर मार्केटै एलो व्हिलहरू चाहिँ जडान गरेछ सर।
हजुर, एलोय व्हिलहरू, तपाईँको यसमा ब्याक क्यामेराहरू, पार्किङ सेन्सरहरू, जुन हामीलाई चाहिने चिजहरू चाहिँ सबै इन्स्टल गरिसकेको छ। गाडी पनि A1 कन्डिसनमा सर, केही बनाउनु पर्दैन सर यसमा।
र त्यस्तै गरी अब अलिकति हामी उता गएर छौँ सर। अब अमेरिकन ब्रान्डको गाडी भनिन्छ फोर्डको।
यो फिगो छ सर, यो नयाँ मोडलको फिगो हो। यो चाहिँ 2016 मोडलको गाडी हो। सस्तो पैसामा लग्जरियस कम्फर्टेबल गाडी र हजुरलाई चाहिँ गाडीको लुक्स पनि एकदमै राम्रो, मिड साइज ह्याचब्याकमा 2016 मोडलको गाडी। यसमा चाहिँ हजुरहरूले फिचर्सहरू चाहिँ दुईवटा एयरब्याग अनि तपाईँको स्टियरिङ म्युजिक कन्ट्रोलदेखि लिएर ब्याक क्यामेराहरू सबै हामीलाई चाहिने जति बेसिक सबै फिचर्सहरू हामीले पाउन सक्छौँ भने 1200 सिसीको पेट्रोल इन्जिन भएको गाडी हो। यसको मूल्य चाहिँ हामीले मात्र 15.5 लाख राखेका छौँ। यो चाहिँ ट्रेन्ड भेरिएन्टमा रहेको छ।
र त्यस्तै गरी अब मोडल हाई प्राइस कम भनिन्छ है सर जहिले नै हामीले यसलाई चाहिँ।
हजुर, यो चाहिँ डाटसनको गो रहेको छ सर, 2017 मोडलको गाडी हो सर यो। यसमा चाहिँ फेरि एयरब्याग पनि भएको गाडी हो यो। यो डाटसन गोमा चाहिँ टप भेरिएन्टको भनौँ न यसलाई, किनभने योभन्दा माथिल्लो भेरिएन्ट छैन। यसमा हजुरले फिचर्स चाहिँ एयरब्याग भइहाल्यो, तपाईँको ब्याक क्यामेराहरू, तपाईँको एलोय व्हिलहरू र 4 power windows, AC, power steering, parking sensor लगायतको फिचर्स पाइन्छ। गाडी पनि A1 कन्डिसनमा छ सर, एकदम फ्रेस कन्डिसनमा छ। दुईजना युजर छ यसको। गाडीमा चाहिँ बनाउनु पर्ने केही पनि छैन। यसको सबभन्दा राम्रो पक्ष भनेको चाहिँ यसको ग्राउन्ड क्लियरेन्स पनि हो सर। यो 185 एमएमको ग्राउन्ड क्लियरेन्स हुन्छ, जसले गर्दा चाहिँ धेरैले रुचाउनु भएको पनि छ अहिले पछिल्लो समयमा।
हजुर।
यसको माइलेज पनि राम्रो, ग्राउन्ड क्लियरेन्स पनि राम्रो र यो चाहिँ मोडल पनि माथि भयो, मूल्य पनि कम भयो। त्यो कारणले गर्दाखेरि चाहिँ यो धेरैले मन पराउनु भएको छ। 2017 मोडलको गाडी हो, हामीले 12,75,000मा राखेका छौँ सर।
त्यस्तै गरी अब अर्को देख्छौँ हामीले होन्डाई ब्रान्डकै गाडी सर।
यो हुन्डाईको सर, यो बलियो गाडी हो। यो हुन्डाईको गेज भन्ने गाडी 1400 सिसीको हुन्छ सर, पावरफुल इन्जिनमा र फुल अप्सन गाडी।
हजुर।
यो चाहिँ 2009 मोडलको गाडी हो। हजुरलाई मात्र 9,75,000। फिचर्सहरू सबै कुराले भरिपूर्ण। फेरि हजुरले यसमा चाहिँ चारवटा power window, AC, power steering, पछाडि wiper, defogger, alloy wheel, back camera, central locking लगायत सबै फिचर्स पाइन्छ। हजुरले एकदम मूल्य पनि एकदमै रिजनेबल, 9 मोडलको गाडी, फुल अप्सन, त्यो माथि फेरि यत्रो राम्रो इन्जिन, 1400 सिसीको इन्जिन भएको गाडी, बलियो पनि भयङ्कर बलियो गाडी, 9,75,000मै आइसक्यो ल।
ए मात्र 9,75,000मा आयो सर।
हजुर।
र त्यसमा नेगोसिएबल त दिइहाल्नुहुन्छ सरले।
त्यसमा पनि अझ डिस्काउन्ट त छँदैछ, अटो बजार हेरेर आउनेहरूलाई हामी डिस्काउन्ट त दिनै हाल्छौँ नि।
हजुर। र साथसाथै अब हामीले देख्छौँ अब अर्को पनि रहेछ सरसँग आज त छानी छानी रोजी रोजी र चाहिँ धेरै नै छ।
यो अघि हामीले हेरेको डाटसन चाहिँ पुरानो मोडलको भयो, यो चाहिँ नयाँ मोडलको 2019 मोडलको।
हजुर।
यो चाहिँ फुल अप्सनमा सर। यो लुक्स पनि अलिकति नयाँ मोडलको भयो। यसमा फिचर्स चाहिँ हजुरले दुईवटा एयरब्याग पाउनुहुन्छ, एबिएस पाउनुहुनेछ होइन, अनि ब्याक क्यामेरा, एन्ड्रोइड क्यासेट प्लेयरहरू छँदैछ, पार्किङ सेन्सर छ, एलोय व्हिलहरू छ र हजुरको चाहिँ अब नर्मल बेसिक फिचर्सहरू त हुने नै भइहाल्यो। 1200 सिसीको पेट्रोल इन्जिनको गाडी 2019 मोडलको गाडी हजुरहरूलाई मात्र 16 लाख रुपियाँमा, मूल्य मोडलभन्दा नि मूल्य कम अझ।
ए मोडल भन्दा नि मूल्य कम।
हजुर,
र त्यस्तै गरी अब अर्को हामीले देख्छौँ सर, अघि पनि हामीले भिडियोको सुरुवातमै सुजुकी ब्रान्डको गाडी तपाईँले देखाउनु भएको थियो अटोमेटिकमा भनेपछि यो चाहिँ कुन भेरिएन्टमा सर यो चाहिँ?
यो चाहिँ म्यानुअल गियरमा हो।
हजुर।
यो भिएक्सआईमा 2018 मोडलको गाडी हो। यसमा पनि हजुरले चाहिँ एयरब्याग र एबिएस पाउनुहुन्छ, एउटा एयरब्याग हुन्छ यसमा, एबिएस पनि हुन्छ। र यो चाहिँ बेस्ट भेरिएन्ट भनौँ नेपालमा आउने चाहिँ भिएक्सआईमा। 1000 सिसीको माइलेज पनि राम्रो, हजुरको चलाउँदा पनि कम्फर्टेबल नै भएको गाडी र हजुरलाई रिसेल भ्यालु पनि राम्रो भएको गाडी, 2018 मोडलको गाडी यो सेलेरियो हजुरलाई मात्र 19,50,000मा।
र साथसाथै अघि पनि हामीले अमेरिकन ब्रान्डको थियो, अहिले पनि कास्टमर कार सेन्टरमा चाहिँ गाडीहरू चाहिँ छानी छानी नै कस्टमरले पाउन सकिन्छ है सर?
हजुर, अहिले चाहिँ हामीसँग यो कम्प्याक्ट एसयुभीमा यो फोर्डको इको स्पोर्ट छ सर।
हजुर। हजुर।
यो 2016 मोडलको गाडी हो। यसको युजर चाहिँ जम्मा दुईजना मात्रै हुनुहुन्छ। यो सबै कम्पनी कलरमै छ गाडी।
हजुर।
गाडी पनि फ्रेस छ। यो चाहिँ बेस भेरिएन्ट हो। यो चाहिँ एम्बियन्ट भन्छ यसलाई।
ए हजुर।
यसमा हजुरले फिचर्सहरू चाहिँ power window, AC, power steering, back camera, central locking लगायतको हजुरले फिचर्सहरू पाउनुहुनेछ। ग्राउन्ड क्लियरेन्स पनि 200 एमएमको ग्राउन्ड क्लियरेन्स भएको गाडी र 1500 सिसीको पेट्रोल इन्जिनमा हजुरहरूलाई सस्तोमा यस्तो अलिकति ग्राउन्ड क्लियरेन्स हाई भएको कम्प्याक्ट एसयुभी खोज्दै हुनुहुन्छ भने 2000 यो 16 मोडलको गाडी मात्र 17,50,000मा।
ए, 16 मोडलको गाडीको मूल्य पनि अलिकति कमै रहेछ है यो त है?
हजुर, एकदम 17,50मा, एकदमै रिजनेबल रेट।
हजुर।
र यो पनि 16 मोडलकै गाडी छ, रेनल्टको डस्टर आरएक्सएल पेट्रोल भेरिएन्टमा। यसमा चाहिँ हजुरले एयरब्याग, एबिएस, स्टेरिङमा music control, four power windows, rear wiper, defogger, alloy wheel लगायतको हजुरले फिचर्सहरू पाउनुहुनेछ। गाडी एकदमै A1 कन्डिसनमा। यसको युजर चाहिँ जम्मा एकजना मात्रै हुनुहुन्छ। यो चाहिँ 1600 सिसीको पेट्रोल इन्जिन भएको गाडी हो। यो पनि एकदमै रिजनेबल छ, मात्र हजुरहरूलाई 18.5 लाख रुपियाँमा। त्यसमा पनि नेगोसिएबल छँदैछ र फाइनेन्स पनि छँदैछ।
र त्यस्तै गरी ब्रान्डेड गाडी पनि हामीले देख्न सक्छौँ सर आज है।
हजुर, हामीसँग यो चाहिँ कम्प्याक्ट एसयुभीमा नै 2020 मोडलको कियाको सोनेट।
हजुर।
यो पछिल्लो समय चाहिँ धेरै रुचाउनु भएको गाडी, यो पेट्रोल इन्जिनमा एचटिई भेरिएन्टको गाडी छ। यसमा चाहिँ सबभन्दा राम्रो पक्ष यसको भनेको चाहिँ 210 एमएमको ग्राउन्ड क्लियरेन्स भयो, जहाँ पनि सजिलै जान मिल्यो।
हजुर।
1200 सिसी गाडी हो। हजुरले पावर पनि पुग्छ र माइलेज पनि एकदमै राम्रो दिन्छ र फिचर्सहरूले पनि भरिपूर्ण छ। दुईवटा एयरब्याग, एबिएस र हजुरको चाहिँ ब्याक क्यामेराहरू, सेन्ट्रल लकिङहरू भयो, इलेक्ट्रिक ओआरबिएमहरू सबै भयो फिचर्सहरू पनि। र मूल्य पनि हजुरलाई 29,50,000। हजुरको 29,50 छैन भने 15 लाख डाउन पेमेन्ट गरेर पनि किन्न मिल्छ। गाडी एकदमै A1 कन्डिसनमा, एकजना मात्रै युजर छ यसको पनि। यो सबै कम्पनी कलरमै छ गाडी। गाडी पनि फ्रेस कन्डिसनमा छ। लगभग 32,000 चान्चुन किलोमिटर पनि गुडेको छ। गाडी राम्रो छ। 29,50मा किया सोनेट 2020 मोडल।
र त्यस्तै गरी अब फेरि पनि हामीले देख्न सक्छौँ छानी छानी रोजी रोजी पनि सुजुकी ब्रान्डकै छ है सर यहाँ।
हजुर, सेलेरियो हामीले अघि हेरेको भिएक्सआई अटोमेटिक र म्यानुअल हेऱ्यौँ। यो पनि म्यानुअल गियरमा हो। यो चाहिँ सेलेरियो एक्स। यो सेलेरियोमा चाहिँ सबभन्दा टप भेरिएन्टको गाडी हो। 2019 मोडलको गाडी हो। गाडी पनि एकदमै राम्रो कन्डिसनमा छ। फुल अप्सन फिचर्स पाउनुहुनेछ हजुरहरूले। यसमा चाहिँ airbag, ABS, steering music control, यो electric ORVM, alloy wheel, rear wiper, defogger लगायतको फिचर्सहरू पाउनुहुनेछ। 1000 सिसीको हजुरको माइलेजको लागि एकदमै राम्रो र रिसेल भ्यालु पनि एकदमै राम्रो हुने गाडी। हजुरहरूले यो गाडीको मूल्य हामीले 22,50,000 राखेका छौँ। त्यसमा पनि हजुरले लगभग 11 लाख रुपियाँ डाउन पेमेन्ट गरेर यो गाडी किन्न सक्नुहुनेछ।
र साथसाथै अब हामीले देख्छौँ होन्डाई ब्रान्डको है सर।
हजुर, हुन्डाईको यो चाहिँ हामीसँग भएको ग्रान्ड i10 Nios Magna अटोमेटिकमा, यो पनि अटोमेटिक गियरमा रहेको छ भने 2022 मोडल गाडी हो। यो 1200 सिसीको पेट्रोल इन्जिनमा रहेको छ भने यो अटोमेटिकमा पनि हजुरले चाहिँ कस्तो हुन्छ भने म्यानुअल र अटोमेटिक दुइटै प्याटर्नमा चाहिँ हजुरले गाडी चलाउन सक्नुहुन्छ। जस्तै म्यानुअल चाहिँदा म्यानुअलमा चलाउन सकियो र अटोमेटिक चाहिँदाखेरि अटोमेटिकमै चलाउन सकियो। यो चाहिँ मल्टी दुइटै ड्राइभ ट्रेनमा गाडी चलाउन सकिन्छ। गाडीमा फिचर्सहरू पनि धेरै छ। फेरि हजुरले चाहिँ दुइटा एयरब्याग, एबिएस, स्टेरिङमा म्युजिक कन्ट्रोल, सेन्ट्रल लकिङ, यो foldable mirror, electric ORVM, parking sensor लगायत हजुरको चाहिँ back camera, Android cassette player सबै छ यसमा। गाडी एकदम फ्रेस कन्डिसनमा, अहिलेसम्म एकजना मात्रै युजर हुनुहुन्छ र 43,000 किलोमिटर गुडेको छ। गाडी फ्रेस छ। लगभग नयाँ किन्दाखेरि 40-42 लाख रुपियाँ पर्ने गाडी हामीले 30,50,000मा हजुरहरूलाई राखेका छौँ। त्यसमा पनि हजुरले 15 लाख डाउन पेमेन्ट गरेर किन्न सक्नुहुन्छ या अनि त्यसमा पनि हामी अझ डिस्काउन्ट त छँदैछ।
र त्यस्तै गरी फेरि पनि हामी देख्छौँ सुजुकी नै छ सर।
हजुर, सुजुकीको यो बलेनो गाडी छ हामीसँग।
सुजुकीको कुन चाहिँ हो?
यो फुल अप्सनमा सर, यो जेटा भेरिएन्टमा रहेको छ। यो चाहिँ 2018 मोडलको, यसको पनि युजर एकजना मात्रै हुनुहुन्छ। यसमा फिचर्सहरू चाहिँ हजुरले पुस स्टार्ट छ यसमा, दुईवटा एयरब्याग, एबिएस भयो, स्टेरिङमा म्युजिक कन्ट्रोल भयो, रियर वाइपर, डिफगर, एलोविलहरू भयो र यो रेन सेन्सिङ वाइपर पनि छ यसमा चाहिँ।
हजुर।
गाडी पनि फिचरले पनि लोडेड र गाडी पनि राम्रो, मिड साइज ह्याचब्याकमा लग्जरियस पनि हुने गाडी र प्राइस पनि त्यस्तो धेरै नपर्ने। हामीले चाहिँ यो 2018 मोडलको गाडीलाई 23,50 राखेका छौँ। यो जेटा भेरिएन्टमा हो।
फुल अप्सन भेरिएन्टमा रहेको छ। हजुरहरूले 23.50मा पनि हजुरले लगभग 11 लाख रुपियाँ जति डाउन पेमेन्ट गरेर पनि किन्न सक्नुहुनेछ। अब 23.50 छ भने त फुल क्यासै तिर्दा पनि भयो।
र त्यस्तै गरी न्यू सेपमा देखिन्छ नि सर यो?
यो न्यू सेपको डाटसन रेडी रहेको छ सर हामीसँग। 2021 मोडलको गाडी पनि नयाँ नै गाडी हो, 2021 मोडलको गाडी हो, 1000 सिसीमा र यो 187 एमएमको ग्राउन्ड क्लियरेन्स हुने गाडी, सानोमा चिटिक्क हजुरको पार्किङ स्पेस पनि धेरै नउठ्ने र जहाँ पनि सजिलै गल्लीहरूमा पनि जान सक्ने गाडी, फिचर्सले पनि लोडेड, फेरि दुईवटा airbag, ABS, back camera, central locking लगायत हामीलाई चाहिने जति सबै फिचर्सहरू यसमा छ। मूल्य पनि एकदमै रिजनेबल, 2021 मोडलको गाडी हामीले 15,25,000 राखेका छौँ। त्यसमा पनि हामी डिस्काउन्ट त दिने नै छौँ।
र सर, हजुरसँग भएका विभिन्न ब्रान्डको गाडी त हाम्रो कस्टमर र भ्युवर्सलाई देखाइसक्नुभयो है सर।
हजुर,
यो बाइक पनि अन्य गाडी आउने क्रम जारी छ कि के छ सर हजुर?
अब यो खरिद बिक्री भइसके पछाडि हजुरको गाडीहरू आउने जाने चाहिँ भइरहन्छ। भिडियोमा देखाएको गाडी बिक्री पनि हुनसक्छ या चाहिँ थपिन पनि सक्छ।
हजुर।
हजुरहरूलाई कुनै पनि गाडीहरू आवश्यकता परेमा चाहिँ एकचोटि अवश्य सम्झिनुहोस्। हामीले चाहिँ हजुरहरूलाई दिने गाडीहरू चाहिँ एकदमै राम्रो कन्डिसनको गाडीहरू हुन्छ, सबै गाडीहरू मेन्टेन हुन्छ र एकदमै फ्रेस कन्डिसनको गाडीहरू हुन्छ। त्यो भएपछि सेकेन्ड ह्यान्ड गाडी किन्दा पनि ढुक्क भएर हजुरले किन्न सक्ने ठाउँ हो काष्ठमण्डप कार सेन्टर, कुलेश्वर हाइट।
र ठ्याक्कै आउनु पर्दाखेरि चाहिँ लोकेसन थोरै भनिदिनु, कसरी चाहिँ आउन चाहिँ सहज हुन्छ?
हाम्रो गुगल म्यापमा पनि छ, हाम्रो काष्ठमण्डप कार सेन्टर भनेर हजुरले सर्च गर्नुभयो भने गुगल म्यापमा पनि छ। र कुलेश्वरको यो नोबेल ब्याङ्क छ, नोबेल ब्याङ्कबाट हामी कुलेश्वर आवासतिर जाँदाखेरि यो कुलेश्वर हाइटमा यहाँ फुटबल ग्राउन्ड छ।
हजुर।
पहिला चाहिँ भलिबल ग्राउन्ड भनेर चिनिन्थ्यो, तिनकुने फुटबल ग्राउन्ड छ यो कुलेश्वर हाइटमा, यहाँ आउन सक्नुहुनेछ।
हुन्छ सर, हजुरकै महत्त्वपूर्ण समय हाम्रो अटो बजारलाई दिनुभयो, तपाईँ समयको लागि धेरै धेरै धन्यवाद सर।
भिडियोलाई अन्तिम समय हेरिदिनु भएका सबै दर्शकहरूलाई धन्यवाद र अटो बजार टिमलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।